जेल हाल्नुपर्छ, सबै टिमलाई चाहिँ जेल हाल्नुपर्छ नि त्यसमा।
जस्तो होइन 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 होइन, म त्यसमा हामीले एक वर्षदेखि जुन सत्यापन पुष्टि गर्दै आएका थियौँ, जुन फ्याक्ट फाइन्डिङ गरेका थियौँ, अन्तत नेल्सन डेलिस पनि त्यही निष्कर्षमा पुग्नुभयो।
होइन होइन होइन, सबैले चाहिँ एउटा सबैको भगवान फेरि यस्तो हुन्छ नि, अलिक सबै विश्वासको पात्र आएको
सबैको विश्वासको आधार,
अन्धविश्वासै गर्ने
होइन, त्यो ढङ्गले तपाईँहरू रहस्यसही आउनुहोस्, त्यसपछि गएर तपाईँहरू उजुरी हाल्नुहोस् होइन, साथ रहन्छ होइन।
त्यसमा तपाईँहरूको साथ रहन्छ होइन?
छैन। आदरणीय दर्शकवृन्दहरू, भर्खरै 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 अमेरिकी राष्ट्रपति जो बाइडेनको विशेष दाहिने हात मानिएका सिआइएका पूर्व प्रमुख लियोन पनेटाले सुटुक्क दिएको एउटा आणविक बम लिएर अर्जुन छेत्री नामक एक अद्भुत मनुवाको नेपालमा जन्म भयो, जन्म भयो शैलीमा प्रचार भएको थियो। निजको दाबी के थियो भने निजलाई $1 लाख अफर गरियो, सक्नुहुन्छ, खिच्न सक्नुहुन्छ मजाले।
लाइट बालिदिनुहोस्।
नाममा
प्रदेश नम्बर 1 मा लौ कक्षामा भर्ना हुन आउनु, खुल्यो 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 एडमिसन ओपन भने जस्तो हो। कर्णाली सरकारले यिनलाई 2 लाख रुपियाँको ठेकी कोसेली टक्राएको रहेछ। त्यसकारण अब ओम प्रसाद रेग्मी यिनीहरूले त गिनी पिगै बनाए, विजय शाहीको अनुहार बजाएर कमाउनुसम्म कमाए।
महेन्द्रबहादुर शाही।
यिनैले हो नासा गएको भन्देऊ न भन्देऊ भन्देऊ। विजय शाहीले लेखेनन्, हाम्रो विश्वास हो। हुन्छ के भने त्यहाँ कसैले कहिलेकाहीँ के हुन्छ भने,
दर्शकवृन्द स्वागत छ। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ पुण्य गौतम सर र हरि उदासी सर। जसरी विजय शाहीको यो मेमोरी किङ भनेर आफूलाई बताउने गरेको कुरा र पछि फ्रड भएको कुराहरू यत्र त्यत्र सर्वत्र भइसकेका छन् र हिजो मात्रै नेल्सन डेलिसले I was scammed by Vijay Shahi भनेर जसरी भिडियो हाल्नुभयो, उहाँ आफै ठगिएको, उहाँ आफैलाई फसाइएको भन्ने तरिकाले भिडियो आइसकेपछि पुण्य गौतम सर र हरि सरको धारणा के छ भनेर यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्छौँ। किनभने उहाँहरू विजय शाहीलाई जसरी यो 3 मिनटमा महाभारत, 5 मिनटमा नेपाली डिक्सनरी लगायतका जुन कुराहरू आएका थिए, चाइनिज बुक पनि फर्र पल्टाउनु साथै त्यत्तिकै सम्झेको जस्तो कुराहरू गर्दाखेरि अरूले केहीले विश्वास गरे, तर पुण्य गौतम सर र हरि सरले कहिले विश्वास गर्नु भएन। सायद विजय शाहीको पराजयको पछाडि उहाँहरूको विजय एकदमै ठुलो अथवा उहाँहरूको तर्कको विजय भएको छ भन्ने हिसाबले पनि म यो कुरा दर्शकहरूलाई स्मरण गराउन चाहेँ। अब चाहिँ म उहाँहरूसँग कुराकानी सुरु गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much, नमस्कार।
हजुर धेरै धेरै धन्यवाद, नमस्कार।
के को उत्सव हो यो आज? चियापार्टीबाट सुरु गर्नुभयो, अन्तर्वार्तामा पनि के हो, चियापार्टीबाट सुरु गर्नुभयो तपाईँ?
यो टी पार्टी होइन, कुनै उत्सव महोत्सव होइन, जितौरीको भतेर पनि चल्दै छैन।
हजुर हजुर हजुर,
हामी यहाँ एउटा कफी सपमा बसेर चिया खाँदैछौँ र यो पानी झमझम पानी पर्यो आषाढको रात भने जस्तो भएको छ, साउन आइसकेको छ।
पानी परिरहेको छ बाहिर, साउन आइसक्यो,
र यो विजय बाबुको पराजयको खुसीमा खाइएको चिया होइन, स्वाभाविक अर्थमा यहाँ आएको चिया हामी ग्रहण गर्दैछौँ।
भन्न त त्यसै खोज्नुभयो, तपाईँको घुमाउरो पाराले व्यङ्ग्य हाने जस्तो लाग्यो।
जे बुझ्नुहोस्,
विजय शाहीको पराजय भयो र तपाईँहरूको चाहिँ विजय भयो, तर्कको विजय भयो होइन त?
जे बुझ्नुहोस्
फ्रड थिए भन्ने कुरा थियो, त्यो तर्कको विजय भएन। हरि सर के
त्यो त हामीले विजय त पोहोर सालै भएको नि अहिले हो र।
यस्तो लाग्छ कि तपाईँलाई अर्को इन्स्टन्ट कफी मगाउनु पर्ने हो। तारिफको लागि धन्यवाद।
ल सुरु गरौँ। के भन्नुहुन्छ पुण्य सर, तपाईँले त्यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो?
हजुर,
मनमा एकदमै खुसी लाग्यो होला, मैले भनेका कुराहरू, हामीले भनेका कुराहरू नै भयो, वास्तवमा नेल्सन डेलिस पनि ठगिएछन् भन्ने लाग्यो होला होइन तपाईँलाई? के कस्तो लाग्यो भन्नु?
दुवै अनुभूति भयो। एक अर्थमा खुसी, कुन मानेमा भने हामीले एक वर्षदेखि जुन सत्यापन पुष्टि गर्दै आएका थियौँ, जुन फ्याक्ट फाइन्डिङ गरेका थियौँ, अन्तत नेल्सन डेलिस पनि त्यही निष्कर्षमा पुग्नुभयो। एकातिर यो थियो भने अर्को फेरि I got scammed by Vijay Shahi भन्दा नेपालीहरूको इज्जत इन्टरनेसनली माटोमा मिलेको हुनाले दुःख दुःख पनि लाग्यो। खैर, मिश्रित अनुभूति अहिले प्रकट गरौँला।
है सर के भन्नुहुन्छ, त्यो भिडियो पछाडि तपाईँलाई के लाग्यो? यति धेरै चर्चामा आउनुको पछाडि कसको हात छ विजय शाहीको? तपाईँले सुरुदेखि नै विश्वास गर्नु भएन विजय शाहीलाई, यो मेमोरी किङ होइन, उल्टो मेमोरी किङ चाहिँ हो।
विथ सेटिङ विथ बिजनेस है।
हजुर हजुर,
मलाई पहिला पनि एउटा कुरो म स्मरण गराउन चाहन्छु, जतिखेर भाग्य नेउपानेले ल्याउनु भयो विजय शाहीलाई, सुरुमा ल्याउनु भएको है, भाग्य नेउपानेले किन ल्याउनु भयो भन्ने कुरो पनि म रिजन दिन्छु।
सुरुमा भन्नु,
उहाँले किन ल्याउनु भनेदेखि त्यतिखेर तातो खबर भनेको सबैलाई तताइरहेको विषय, जहाँ पनि भाग्य नेउपानेले बोलेपछि it's okay होइन, सबैले मानेको, सबैले चाहिँ एउटा सबैको भगवान फेरि यस्तो हुन्छ नि, अलिक सबै विश्वासको पात्र आएको
सबैको विश्वासको आधार,
अन्धविश्वासै गर्ने।
होइन, त्यो ढङ्गले भाग्य नेपालले बोलेपछि परिपक्व विश्वास गर्ने भए।
सबैले विश्वास गरिहाल्थ्यो।
अनि ऋषि धमला भनेको सबभन्दा आफूले आफूलाई ठुलो पत्रकार मान्ने ऋषि धमला कार्यक्रम गएपछि झनै सुपर डुपर भयो। त्यसपछि अनिखेरि ए तिमी त्यस्तैमा पनि त्यस्तै भन्ने केस कार्यक्रममा त झनै झन् त्यहाँ गएपछि त झनै चर्चामा आइरहेको कार्यक्रम होइन।
सन्दीपमाथि अलिक प्रहार भएन र यो त?
होइन, अब सुन्नुहोस् न, मैले मात्र प्रयोग गरेको होइन, होइन उदाहरण दिएको इक्जाम्पल होइन।
ए एउटा भन्नाले उदाहरण मात्रै
फर इक्जाम्पल
अनि त्यहाँ गइसके पछाडि त झनै पुष्टि हुने भयो होइन। त्यस कारणले यो जति पनि देउसी ग्रुप थिए, यो देउसी ग्रुपलाई सानो एउटा टुक्राले कहाँनिर तुवाइयो।
बिर्सिनु भयो, रवि लामिछानेजीका पनि जानुभयो।
ए ए चाहिँ रवि, यो त भन्दैछु, पख्नुहोस् भन्छु यहाँनिर होइन। त्यो त प्रमाणित गर्न दौडेका चिजहरू, यो देउसी ग्रुपको नाम चाहिँ भन्दैछु म, त्यो होइन, त्यो आउँदैछु म त्यहाँ पनि होइन।
आउँदै हुनुहुन्छ।
त्यो भइसके पछाडि अनि सानो कुरो कहाँनिर खुस्क्यो भनेदेखि जुन आयुर्वेदिक बुक थियो नि भाग्यजीले, हेर्नुहोस् त दर्शकबिन यो किताब भर्खर मैले किनेर ल्याएको, विजय भाइ यो देख्नु भएको छ कहीँ? अह देखेको छैन, पढ्नु भएको छ कहीँ? पढेको छैन भने कालीको पनि ड्याङ्गै देख्यो कि। ल हेर्नुहोस्, त्यसले चाहिँ एउटा प्रुफिङ गरिसकेको थियो। त्यसपछि अब यिनले यतिखेर यति भ्याएछन् कि प्रचण्डजीसँग पनि फोटो खिच्न भ्याएको, अहिले सामान्य प्रधानमन्त्रीज्यूसँग पनि चाहिँ फोटो खिच्न भ्याएको, बाबुराम भट्टराई छ नि फोटो खिच्न भ्याएको, अहिले पनि प्रोफाइल हेर्न सक्नुहुन्छ तपाईँले होइन।
भेटघाट गर्नुभयो।
अनि चाहिँ जो चाहिँ एउटा फटा साबित भएका अहिले रवि लामिछाने पनि भ्याएको, सबैतिर भ्याइसके पछाडि त ओहो म त अब चाहिँ सबैतिरबाट वाह वाह भइसकेको छ भनेपछि अनि जो अहिले चाहिँ अब एउटै कुरा भन्छु है फेरि, हेर अरे बाबा नासाको भनिदिनु के भाइरल हुन्छ भनेर आइरहेको छ त, हेर्नुहोस् न तपाईँको होइन।
नासा गएको कुरा नि गरे होइन त? ए कसले भन्न लारे त्यसलाई?
अब यो त विथ टिम होइन, होइन अब टिममा त अब सिम्टम आइसक्यो त बुझ्नुहोस् न तपाईँले, इसारा होइन, इसारा बुझ्नेलाई इसारा नै काफी भन्ने एउटा चाहिँ छ त होइन।
टिममा को को थिए?
त्यस कारणले अब यो भएपछि अब म एउटा कुरो चाहिँ के गर्छु भने जतिखेर पुण्य गौतमलाई हरि उदासीलाई गाली गर्नेहरू थिए नि होइन, यिनीहरू हात धोएर पछाडि लागेका छन्, एउटा प्रतिभाको ईर्ष्या गर्दैछन्, रिस गर्दैछन्, देशको सारा संसार देशको शिर ठाडो पार्ने मान्छेलाई चाहिँ खुट्टा तान्दैछ। अझ उहाँको त खुट्टा तान्ने भिडियो पनि एउटा देखाएको थिएँ मैले, स्वार तानेर पुण्य गौतमले खुट्टा तान्यो भने झ्वार्रै तानेर देखाएको थिएँ मैले होइन।
त्यही त।
अब यस्तो भन्ने व्यक्तिलाई के भने विजय शाहीले भनेपछि नेल्सन डेलिस आइसकेपछि एउटा चिज हेर्नुहोस् त्यहाँ होइन, एउटा चिज के भनेको छन् सबैलाई होइन, नेपाली पिपुल दाउड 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 हो। अब नेपाली पिपुल दाउड भनेपछि हरि उदासी र पुण्य गौतम मात्र नेपाली पिपुल होइन होला, नेपाली पिपुल भने त सबै पऱ्यो होला नि।
तपाईँहरूलाई चाहिँ अरू बिलिभ होला त्यसमा।
जसले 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 चाहिँ उनीहरू उसलाई उस्यायो, ताली बजायो, जसले सपोर्ट गर्यो दाउड भनिदियो। भनेपछि अब यहाँनिर एउटा विदेशी आएर चाहिँ एउटा चाहिँ नेसनल डेलिस आउँदाखेरि त यो नेपाली पिपुल दाउड भन्दैछ भने झन् अमेरिका जान पाए भए के गर्थ्यो होला, यो सोध्नुहोस्। अनि होइन अमेरिका जानु पाए के गर्थ्यो होला होइन। अब उसको चर्तीकला बुझिसक्नु भएको छ सबै कुरो। झन् धन्न नेल्सन डेलिसलाई त यस्तो एउटा सम्मान गर्नुपर्छ, तिनले त नेपालीको इज्जत राखेर नेपाल ब्युटिफुल कन्ट्री भनिरहेका छन्, नेपाललाई इज्जत गरिरहेका छन्, नेपाललाई सम्मान गरिरहेका छन्।
हो, र यस्ता सामान्य मामुली केटा पछाडि नलाग्नु पनि भनेको छ।
नलाग्नु पनि भनेर अझ विजय शाहलाई अझ उनको त्यो फुस्किएको धोतीलाई सम्हालिदिन खोजिरहेका छन्। त्यो भिडियोमा हेर्नुहोस्,
अलिकति आशाको त्यहाँनिर राखिदिनु खोजेका होइन, अर्को करियर गर, योमा छैन भन्ने कुरा,
कतैतिर त्यहाँनिर राख्नु खोजेर भनेर कहीँ न कहीँ तिमी बरु चाहिँ चेन्ज गर, तिमी यो पढाइ पुरा गर, स्टडी गर।
पढाइ पुरा गर भन्ने कुरा जो तपाईँहरूले पनि भन्दै आउनुभएको थियो।
ए बाबा यो स्टडी पुरा गर भने त मैले त पोरै भनेको नि,
You should complete your bachelor degree भनेर हामीले भनेका
study
पोरै भनेको।
थियौँ।
कम्तीमा भाइ तिमी स्टडीतिर लाग, तिम्रो भविष्य बनाऊ, प्रतिभा तिमीसँग छ, बरु म आऊ, बरु मुभीतिर आऊ भनेर पोहोर मैले भनेको भिडियो छैन तपाईँहरूकै सामने भने होइन मैले।
हो हो हो।
भन्दा भन्दै यिनको जाँड खाने
एउटा जोकरको भूमिका दिन तयार हुनुहुन्थ्यो उहाँ।
अनि जस्तो यिनलाई त के लागेछ भने जो जाँड खाएर धक लाग्छ नि, जँड्यालाई जाँड नखा भन्ने बित्तिकै खान्न भन्छ, भोलि बिहान उठेर भट्टीमा जान्छ नि भनेपछि यिनलाई त त्यो खालको साबित भएछ। यिनलाई यिनीहरूको यो टिम अब जस्तो हिजो कुन चाहिँ ठुलै टिम थियो होला, आज एउटा अर्को मझौला टिम आएछ, मिडियम टिम आएछ कि त्यो मिडियम टिमले चाहिँ विथ 5000मा चाहिँ यिनीहरू चाहिँ दौडिन थालेछन् 5000मा होइन।
ए
तपाईँ देखिरहनु भएको छ अहिले धेरैले मलाई सुर्खेतबाट चाहिँ केही भाइहरूले फोन गर्नुभएको थियो, त्यहाँ चाहिँ एउटा रसिद थियो होइन, साई इन्स्टिच्युट अफ मेमोरी भन्ने एउटा रसिद भेटियो, जसमा
अहिले पनि छ होला तपाईँहरूसँग।
5000 पर हेड भनेर लिएको थियो।
यसो गरौँ, यो रसिदै यहाँ देखाइदेऊ
सुन्नुहोस् न,
अलिकति
किन।
होइन म भन्छु, तपाईँ देखाउनुहोस् न, म टुङ्ग्याउँछु होइन, त्यो हुन्छ, उहाँले रसिद पनि देखाउनुहुन्छ, कहाँ कहाँबाट आएको थियो त्यो पनि देखाउनुहुन्छ होइन।
ल ल ल, अहिले हुन्छ, तपाईँ बोल्दै गर्नु होला। ल,
जस्तो अहिले विभिन्न ठाउँबाट आइरहेका छन्, उहाँले एक नम्बर प्रदेशको पनि अहिले आएको चिज देखाउनुहुन्छ, उहाँले त्यो एक्सपोज गर्नुहुन्छ, उहाँले धनगढीबाट आइरहेछ, त्यसपछि गएर यता विभिन्न चाहिँ भनेपछि अब तपाईँ एउटा 22 वर्षीय ठिटोले यति छिटै यो ढङ्गले ठग्छ भनेदेखि 50 वर्षमा कति ठग्छ होला कल्पना गर्नुहोस् तपाईँ
20 वर्ष भनेर भनेको छ डेलिसको भिडियोमा त I'm 20 years old.
भनेको छ।
उनको क्यालेन्डरमा उनको उमेरै बढ्दैन।
तर क्रस भइसकेको छ होइन।
ए जहिले पनि
अब छोटो गाँठीको मान्छे, सानो गाँठीको मान्छे जति गर्दा पनि भयो, जति भन्दा पत्याउँछन् होइन।
जति भन्दा नि पत्याउनु मिल्ने फेरि
एउटा कुरो यो भयो। र अनि अर्को कुरो, जब नेल्सन को भिडियो सार्वजनिक भइसके पछाडि, उनी फर्केर गइसके पछाडि उनी चाहिँ फेसबुक लाइभमा आएका रहेछन्।
आएर मेरो प्रगति भइरहेछ भनेको थिएँ नि।
फेसबुक लाइभमा आएर कसरी बोलेका छन्? सुन्नुहोस् न, फेसबुक लाइभमा आएर म त्यो कुरो भन्छु। फेसबुक लाइभमा आएर के भनेका रहेछन् भनेका छन् भने मैले पनि हेरेको थिएँ फेसबुक लाइभमा आएर। उनी त झन् केही किन्चित छैन, उसलाई त थाहै छैन कि उनले अझै पनि कालीकोटमै छु र यिनीहरूलाई पङ्गु बनाइरहेको छु भनेर उनले त्यो खालको फिलिङ गरिरहेको छन् कि नेल्सन डेलिससँग के खालको वार्ता भयो, उनको प्रेजेन्टेसन के भयो, नेपाली जनताले के बुझे, इन्टरनेसनल स्तरका जुन चाहिँ जहाँ जहाँ छ त्यहाँ ढङ्गले के बुझे भन्ने कुरो पनि यिनलाई किन्चित अलिकति ज्ञान रहन्छ है।
हो
यहाँ उसमा आउनु न, त्यही भण्डारखाल
किन भनेदेखि जब सुन्नुहोस् न, जब यिनी फेसबुक लाइभमा आएर कहिले पाँडेको जस्तो सुन्नुहुन्छ, हेर्नु होला है त्यो दोहोऱ्याएर मैले उनको भन्दैछु सुन्नु है, कहिले पाँडेको जस्तो आवाज आउँछ, कहिले प्रचण्ड जस्तो आवाज आउँछ, के कसरी भएछ थाहा छ तपाईँलाई?
हरिजी र म छु, आउनु न।
म यति छोटो समयमा कसरी म चाहिँ आएँ थाहा छ तपाईँहरूलाई?
छ नयाँ छ हिजो डेलिसको ऊ सम्बन्धी भिडियो सम्बन्धी समीक्षा छ।
यो छोटो समयमा मेरो त्याग, तपस्या सबै कुराले गर्दा तपाईँहरूको माया, तपाईँहरूको विश्वास, यी सबै कुराले गर्दाखेरि आज म फेसबुक लाइभमा आएको छु।
हजुर आउनु न।
लाइभ फेसबुक पनि लाइभ रे के दोहोऱ्या लाइभ फेसबुक लाइभ होइन।
ए लाइभ भने फेरि ए भनेपछि इङ्ग्लिस त राम्रै रहेछ नि त,
यिनले धेरै राम्रो, इङ्ग्लिस धेरै राम्रो होइन फेसबुक लाइभमा। अनि अर्को कुरा म भन्छु है तपाईँलाई, अनि यिनले के भन्यो भने हो मेरो इङ्ग्लिस कमजोरी छ, म चाहिँ 15 दिन अब होइन 15 दिन अब स्कुल चाहिँ म मतलब इङ्ग्लिस सिक्न जान्छु भने।
सरकारी स्कुलमा पढ्यो।
अब त्यो कुरालाई कम्पेयर गर्नुहोस्, तपाईँ जोड्नुहोस्। जतिखेर इन्द्राणी कार्यक्रममा उनका गुरुले सबभन्दा राम्रो इङ्ग्लिस त मेरो केटोको भनेर भनेका थिए, अनि राम्रो
अरू विषयभन्दा इङ्ग्लिसमा राम्रो, अरू विषय के होला इङ्ग्लिसमा यस्तो रहेछ।
मेरो केटो भने मेरो पिठमा धाप मार्नु हो, म होइन। हजुर
सुन्नुहोस् न, होइन उसले चाहिँ चेलो भनेर भनेको। अनि अर्को कुरो फेरि तपाईँको ऋषि धमला कार्यक्रममा सबभन्दा मेरो चाहिँ इङ्ग्लिसमा राम्रो छु भनेको थियो, हो राइट, हो त्यस कारणले
अरू कुरा उसले त नेपालको शिक्षा प्रणाली नै परिवर्तन गर्छु, विश्वको एक नम्बर हो म भनेर भनेको थिएँ नि।
त्यो त मैले कति भने त्यो। अनि अहिले आएर के भन्यो उसले थाहा छ तपाईँलाई? अहिले आएर मलाई त चाइनिज पढ्न आउँछ, चाइनिजमा गर्नु भनेपछि अनि मैले यहाँनिर दर्शक त झुकेका रहेछ नि त, यिनले त साँचोमा गर्दा चाइनिजमा भनेको रहेछ नि त, त्यहाँबाट बुझ्नु पर्ने नि त हामीले।
ए भाषा चाइनिज रहेछ।
त्यो चा भनेपछि चाइनिज रहेछ कि, उनले चाइनिजबाट भनेका छन्, चाइनिजबाट पढेका रहेछन्।
ए
यो कुरो चाहिँ हामीले गलत बुझेछौँ। त्यस कारणले सबभन्दा ठुलो कुरो म चाहिँ के भन्छु भनेदेखि यो विजय साईको ठगी धन्दा होइन, त्यहाँ जति पनि उनीहरूका टिम छन् पछिल्लो समय, अझ टिमको बारेमा मलाई भन्दा पनि उहाँलाई ज्ञान छ, पछिल्लो समयका टिमहरू अघिल्ला देउसी भैलो अघिल्ला देउसी भैलोको टिमहरू मैले लगभग लगभग भनिदिएँ।
उहाँलाई म्यासेज फोन कलहरू टन्नै आइरहेका छन्।
यति भनेपछि दर्शकले बुझ्नु भएको छ, जनताले बुझ्नु भएको छ। अघिल्लो पटकको चाहिँ होइन कोहीले खप्पर ठोक्दैछन्, कोहीका तात तातो चिसो भइसक्यो होइन, कोही चाहिँ कोहीका चाहिँ विभिन्न किसिमका आइरहेका छन्, यो सबैले बुझिसकेका कुरा हो। त्यसो अब लास्ट टाइमको चाहिँ यो लास्ट टाइम भन्छु म होइन, यतिखेर अब तपाईँ हामी एउटा कुरा हो, तपाईँ पनि एउटा पत्रकारिताको एउटा धर्म निभाउने मान्छे, जो समाजलाई गलत कुराहरू तपाईँले ल्याउनुपर्छ, उकेल्नुपर्छ, हामीलाई राखराख्ने पार्ने होइन कि तपाईँले समाजका साँचो कुराहरू ल्याउने हो।
हो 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 हो
हामीले समाजका साँचो कुराहरू ल्याउने र ती समाजका विकृत र विसङ्गति विरुद्ध तपाईँ हामी चाहिँ एउटा मर्च गरेर लाग्नुपर्ने हो नि।
हो।
हो त्यो सवालमा विजय साईलाई अब केस हाल्ने कि नहाल्ने, विजय साईलाई जेल हाल्ने कि नहाल्ने भन्नुहोस् अब तपाईँ, होइन
ए अब ठगी मुद्दामा अथवा अनेक भ्रम फैलाएको आरोपमा उनलाई मुद्दा हाल्नुपर्छ।
हाल्ने कि नहाल्ने होइन। त्यस कारणले हाम्रो सवाल यो होइन रहन्छ होइन।
मुद्दा कसैले हाल्यो भने हरि सरको साथ रहन्छ।
मैले भाइहरूलाई भनिसकेको छु, भाइहरू तपाईँ आउनुहोस् होइन, मैले पुण्य गौतम र हरि उदासीले त एउटा समाजमा सचेतना मात्र जगाउने हो, चेतना जगाउने हो। त्यस कारणले हामीले मुद्दा हाल्ने होइन, होइन हामीले तिमीलाई जेल चाहिँ त्यो विजय साईलाई जेल हाल्ने होइन। त्यस कारण एभिडेन्स सहित तपाईँहरूको त एभिडेन्स छ नि तपाईँहरूसँग, एभिडेन्स छ, त्यो एभिडेन्स सहित तपाईँहरू आउनुहोस्, टिम बनाउनुहोस्, आउनुहोस् भनेपछि उनीहरू सङ्गठित हुँदैछन्। मात्र सुर्खेतमा मात्र 900 छन्, 900 पिपुल त्यहाँ हेर्नु 900जना होइन।
ए 900 जना भन्दा
अनि त्यस कारणले अब 5000 पर हेडको हिसाबले त्यो रसिदसहित होइन चाहिँ तपाईँहरू रसिदसहित आउनुहोस्, त्यसपछि गएर तपाईँहरू उजुरी हाल्नुहोस् होइन, साथ रहन्छ होइन, कुनै पनि होइन, विजय साई मात्रै।
त्यसमा तपाईँहरूको साथ रहन्छ होइन? हस् हस् हरि सर, अब थोरै पुण्य सरको कुराहरू, पुण्य
हजुर ओके ओके हजुर
हजुर हजुर।
सरको लगभग स्वरै नआउने जस्तो सुकिसक्यो धेरै कुर्दा कुर्दा।
ओके ओके ठिक छ, it's okay.
ल के छ उहाँको, तपाईँको के छ प्रमाणहरू पनि केही अझैको केही कुराहरू ल्याउँदै हुनुहुन्छ भन्ने मैले सुने।
अब यस्तो हामी कहाँ यो मिडिया ज्यादा मसरुमिङ भएको हुनाले मलाई त कहिलेकाहीँ यस्तो खतरा लाग्छ कि मानौ कुनै एउटा अति जान्ने सुन्ने मानिस एउटा तोरीदाउरे चोकमा पत्रकारहरू भेला गर्यो, अनि उसले ऋषि धमला ब्रान्डका पत्रकारहरूको बिचमा यो ऐलान गर्यो कि अनि त्यसपछि ऋषि धमलाज्यू जत्तिकै पर्फेक्ट पत्रकार गएर यसो भन्न बेर छैन, आदरणीय दर्शकवृन्दहरू, भर्खरै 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 अमेरिकी राष्ट्रपति जो बाइडेनको विशेष दाहिने हात मानिएका सिआइएका पूर्व प्रमुख लियोन पनेटाले सुटुक्क दिएको एउटा आणविक बम लिएर एकजना तोरी लाउरे हाम्रो बिचमा उपस्थित हुनुभएको छ, उहाँलाई म स्वागत गर्छु भनिदिने बेर छैन के। आणविक बम अब नेपालमा आइसक्यो भरे थमेल र टाइटल के, आणविक बम नेपालमा आइसक्यो, विजय शाहीको दाबी, पुण्य गौतम र हरि उदासी बेहोस भनेर टाइटल आइदियो, थम्बनेल आइदिन सक्छ। मैले ट्रुली स्पिकिङ के भन्नाले हामी कुनै पनि कुरा सत्यापन पुष्टि नगरिकन हतार हतार हामी सम्प्रेषण गरिदिन्छौँ। एउटा त्यस्तै उस्तै नेपालमा फ्लप भएको हिरो गएछ, अनि म त ब्राड पिट र टम क्रुजसँग फिल्म खेल्दैछु, उनीहरू पछि इमिडिएट मेरो रोल छ भनेर भन्यो, त्यो छापियो। अर्को तोरी लाउरे फेरि उहाँ इन्डियामा, म मुम्बईको स्ट्रिटमा हुन्थेँ, सलमान खान शाहरुख खानहरू 1994तिर कफी पिउन आउँथे त्यही सडकमा, म साथी थिएँ। जबकि सलमान खान र शाहरुख खानलाई त 90को दशकमा सास फेर्ने फुर्सद पनि थिएन, यस्ता तोरी लाउरे भेट्न कहाँ आउँथ्यो सडकमा चिया खान। भनेपछि एउटा अर्को पुलिसको अफिसर भनाउँदोले नेल्सन मण्डेलासँग डिनर र लन्च गरेको भनेर नयाँ पत्रिकामा स्टोरी छपायो। रसेन्द्र भट्टराईले एकचोटि घोषणा गरे बिल गेट्सलाई टप्दैछु, टप 10 व्यापारी हुँ भने बिचरा पछि सोल्टीको एक रातको 90,000 पर्ने सुइटमा सुतेछन् यहाँ ठग्नको लागि, त्यो बिल तिर्न नसकेर चिलिम चाट भन्ने बित्तिकै यस्तो झुटको खेती पनि यहाँ मौलाएको छ र यो मिडियामा सत्यापन पुष्टि नगरिकन हतार हतार हाल्ने प्रवृत्ति छ। अब अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, मैले होइन म अलिकति पहिला यसको भूमिका बाँध्छु।
के देखाउँदै हुनुहुन्छ
अर्जुन छेत्री नामक एक अद्भुत मनुवाको नेपालमा जन्म भयो जन्म भयो शैलीमा प्रचार भएको थियो। निजको दाबी के थियो भने निजलाई $1 लाख अफर गरियो, तर राष्ट्र प्रेमले ओतप्रोत भएर निज रातभरि निदाउन सकेनन्, बरु 1000मा हात हेर्छु भन्ने भीष्म प्रतिज्ञा गरेर निज यहीँ थन्किए भन्ने खालको युट्युबले म्याटर दियो। तपाईँलाई थाहा छ नासाले उहाँलाई चाहिँ $1 लाख मासिक तलब भन्नासाथ अब हामी पत्याइहाल्ने पनि त्यस्तै मासिक $1 लाखको अफर गर्ने निज अर्जुन छेत्री अहिले हिरासत जेलको हावा खाइरहेका छन्, चक्की पिसिरहेका छन्।
त्यस्तै अर्को विजय शाही पनि त्यस्तै बन्न सक्छ
र विजय शाही अर्जुन छेत्री टूमा टुङ्गिने खतरा बढ्यो भनेर मैले भनिरहेको छु। अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, जस्तो यहाँ याद गर्नुहोला एउटा नोटिस छ, विजय शाहीले यसलाई सेयर गर्नुभएको रहेछ 23 मार्च 2021, मेरो जन्मदिन 26 मार्च हो, 3 दिन अगाडि। Notice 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 at province number 1 भनेको 1 नम्बर प्रदेश, अब मेची कोशी प्रान्तमा। अब यहाँ साई इन्स्टिच्युट अफ मेमोरी भन्ने एउटा सोकल्ड संस्था खडा भएको रहेछ। आफै त महादेव उतान टाङ कसले देला बर भने जस्तो स्थिति छ, तर संस्था खडा गरिएको छ। यसलाई तपाईँले खिच्न सक्नुहुन्छ मजाले।
लाइट बालिदिनुहोस्, लाइट बालिदिनुहोस्।
नाममा।
प्रदेश नम्बर 1 मा लौ कक्षामा भर्ना हुन आउनु, खुल्यो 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 एडमिसन ओपन भने जस्तो हो। र गजबको कुरा के भने विजय शाही बाबुले दाबी गर्नुभएको थियो सुर्खेत बाहेक मैले कतै पनि उर्तीपुर्ती गरेको छैन, मेरो संस्था छैन। तर यहाँ त देखियो, यो त
यो चाहिँ कहाँ उठाइएको कागज हो?
यो मेची कोसीबाट
मैले तपाईँलाई भनेको थिएँ नि, झापादेखि झापालीदेखि स्याङ्जालीसम्म, अब धनगढीदेखि धनकुटासम्म, धुलीखेलदेखि लगनखेलसम्म सबैतिर यिनको रफुचक्कर छ भनेको थिएँ, ठ्याक्कै पुष्टि भयो। र अर्को कुरो यहाँ गजबको पुवर इङ्ग्लिस कहाँ देखियो भने यो 3 जना उर्तीपुर्तीमा संलग्न छन्।
ए
एउटा समथिङ पुष्कर शर्मा भन्ने, एउटा ओम प्रसाद रेग्मी, यिनीहरूले त गिनी पिगै बनाए, विजय शाहीको अनुहार भजाएर कमाउनुसम्म कमाए। यिनैले हो नासा गएको भन्देऊ न भन्देऊ भन्देऊ भनेर। अब बिचरा भाग्य नेउपानेलाई त के थाहा। अस्ति एउटा कलाकारको, माफ गर्नु होला, इन्टरभ्यू हेरेको मैले एक महिना अगाडि, म नासा गएर आफ्नो एक्टिङ देखाउन चाहन्छु भनेर चाहिँ पछि कसले आलोचना गरेको नि भिडियो प्राइभेट गरे।
ए
नासा भनेको एरोनोटिकल साइन्टिस्टहरूको एसोसिएसन हो भन्ने पनि बिचरालाई थाहा छैन र बलिउड हलिउडको नाम लिनु पर्थ्यो त्यो पनि जानेन। भन्ने बित्तिकै यहाँ के लेखेको रहेछ भने Om Prasad Regmi managing director, managing director र नेपालीमा प्रबन्धक मात्रै भन्छन् त, प्रबन्धन निर्देशक भन्छन्।
डिरेक्टर भनेपछि निर्देशक भयो नि त।
यति पनि हो। अब यो यसरी जारी गरिएको छ। र अर्को कुरो म भन्छु, कर्णाली सरकारले फर्स्ट टाइम तपाईँको मिडिया मार्फत भन्छु, कर्णाली सरकारले मलाई खगेन्द्र हमालजीले टेलिफोन गर्नुभयो, हेलो पुण्यजी सुन्नुहोस् त, एउटा म्यासेज दिनुहोस्, कर्णाली सरकारले यिनलाई 2 लाख रुपियाँको ठेकी कोसेली टक्राएको रहेछ।
म्यानेजिङ भनेको म्यानेजिङ भनेको प्रबन्ध, डिरेक्टर भनेको निर्देशक।
त्यसकारण अब सबै नतमस्तक।
महेन्द्र बहादुर शाही मुख्यमन्त्री,
अब यहाँ फेरि कस्तो कुरो भने हामीले फोकटिया कुरा गरे भन्ठाने होला, तपाईँले यहाँ हेर्नु होला, म तपाईँलाई देखाउँछु। हाम्रो हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने सुनामधन्य नेपालको सबभन्दा ठुलो नाक भएका राता पिरा दरा खरा पत्रकार ऋषि धमला चिसोभन्दा नि जो कोका कोला भन्दा पनि चिसा छन् र पत्रकार भनेकै उनी हुन्। ओलीलाई भेट्ने चाहना नेपालमा, अनि ओलीलाई भेट्ने चाहना नेपालमा विश्व हल्लाउने वैज्ञानिकको घोषणा भनेको यो ओलीलाई भेट्न चाहने चाहना भनेको कोमल ओलीलाई होइन, केपी ओलीलाई।
तत्कालीन प्रधानमन्त्री।
प्रधानमन्त्री नेपालमा विश्व हल्लाउने वैज्ञानिकको घोषणा भने अरू कोही नभएर तपाईँले सोच्नु होला दयानन्द बज्राचार्य होइन, उहाँ विजय शाहीलाई विश्व हल्लाउने वैज्ञानिक भनेको स्टेफेन हक भन्छन् उनी, हकिङ्स भन्दा पनि तगडा, आइन्स्टाइन भन्दा पनि बराजु।
कसले लेखायो
अनि ऋषि धमलाजीको प्राइम टाइम टेलिभिजनको शीर्षक हेर्नुहोस्, महाभारत 3 मिनटमा, नेपाली शब्दकोश 5 मिनटमा पढेर सुनाउने विजय शाही।
यता देखाउनु।
That's all. अब यस्तो भिडियो आएपछि अहिले मैले भने जस्तो भिडियो आउन बेर छैन यहाँ, किनभने आणविक बम कसैले झोलाभरि लिएर आयो भन्यो भने पनि पत्याउने मान्छे छन् यहाँ। एउटा भाइले त त्यो यति यति लामो जगल्टा पनि पाल्नुहुन्छ, अब आणविक बम पड्काइन्छ बालुवाटारमा भन्नुभएको छ, बिचरालाई थाहा छैन आणविक पावर प्राप्त गर्ने देश कति छन् बमहरू भन्ने उहाँलाई थाहै रहन्छ। त्यस्ता कुराहरू पनि आइरहेको छ। र अर्को कुरो म तपाईँलाई अब हिजोको कुरा गरौँ है, नेल्सन डेलिसमा आउँ। फर्मुला ड्याङ खायो
त्यही त नेल्सन डेलिसको भिडियोमा I got scam भनेर बाई विजय शाही भनेपछि त्यहाँ चाहिँ तपाईँले भनेको कुरा र उसले भनेको कुरा के के मिल्यो बताइदियो।
या I got scam from by Vijay Sai.
By Vijay Shahi
अब I got scam by Vijay Sai भन्ने नेल्सन डेलिसले हिजो केही कुराहरू एक्सपोज गर्नुभएको छ। हाम्रो पनि आँखा नपुगेको एक ठाउँमा उहाँले हामीलाई ज्ञान दिनुभएको छ। त्यो के रहेछ भने विजय शाहीको प्रत्येक डेमोमा ह्यान्डराइटिङ फरक छ। तपाईँलाई थाहा छ, नासले पनि प्रमाणित गरेको कुरा र साइन्सले प्रमाणित गरेको कुरो, सिग्नेचरमा कति मान्छे पक्राउ परेका छन्। Serial bikini killer Charles Sobhraj पनि अक्षरको कारण पक्राउ परेका थिए तिहार जेलमा, त्यो कुरा तपाईँलाई थाहा छ। तपाईँको ह्यान्डराइटिङ विदिन 1 डिकेड, एक दशकमा एकचोटि स्लाइटली परिवर्तन हुन्छ भनिन्छ। 10 वर्षसम्म स्थिर रहन्छ मान्छेको ह्यान्डराइटिङ, उनको 10-10 महिनामा चेन्ज भएको छ। त्यो ह्यान्डराइटिङ उनको होइन जो डेमो देखाउन ल्याइएको कागज जो कर्कट पाता जस्तै च्यातिएको थियो, आउँदाखेरि एकदम स्ट्रेट भएर आएको छ र त्यही कुरोमा सङ्केत गरेका छन्।
सर्लक्क भएर आयो।
अर्को महत्त्वपूर्ण कुरा उनले के उठाइदिए भने त्यो ह्यान्डराइटिङ र यो ह्यान्डराइटिङ आकाश जमिन फरक छ। भाग्यलाई देखाउँदाको एउटा ह्यान्डराइटिङ छ, यहाँ अर्को भनिदिए। Thanks भन्नुपर्छ।
त्यही लेखाइमा जस्तो विजय शाहीले जस्तो त्यो नेल्सन डेलिस अगाडि हुँदा छोपेर राखेका छन्, छोपेर राख्दा पनि उनको क्यामेराले जुम गरेर अलिअलि खिचेको रहेछ।
डिफ्रेन्स छ।
त्यसमा चाहिँ ठ्याक्कै त्यो तलको दुईटा लाइन हुन्छ नि, त्यो लाइनमा चाहिँ तलपट्टिको लाइनमा चाहिँ विजय शाहीले कोरेकोमा त्यो लाइन पनि टच भइसकेको देखिन्छ, भएको देखिन्छ, तर पछि बुझाएको कागजमा त्यो लाइन टचै भएको हुँदैन।
हो, होइन, पेपरै डिफ्रेन्ट,
ह्यान्ड राइटिङै उसले लेखेको होइन कि।
होइन। अनि अर्को कुरो, एक
पेपरै डिफ्रेन्ट छ त्यो
हो, पेपर
रहस्यमय युवती आवत जावत गर्छिन्, तिनले डिस्टर्ब गर्छिन् अननेसेसरी होइन।
पढ्दासम्ममा त्यहीँ बस्छिन् उनी, पढी भएपछि बल्ल उता जान्थ्यो,
सुन्नुहोस्,
होइन, त्यो मान्छेको जस्तो डाइभर्ट गर्नुको लागि के अझै डाइभर्ट
रेकर्ड गरेको
अलिकति म राखौँ, जस्तो चिया कफी जरुरी नै छैन, तपाईँलाई मैले आएर would you like to prefer tea or coffee भनेर डिस्टर्ब गर्न पाउँदिनँ क्या। अनि तिनले आएर अननेसेसरी चिया ल्याउने, इरिटेट गर्ने आदि इत्यादि अगेरा बगेरा काम गर्छिन्, मोबाइल चलाउने।
मोबाइल चलाइरहने,
अनि त्यहाँ ब्याक उनले ब्याक टु ब्याक धेरै कुराहरू खिचेका छन् र ट्याक्क ब्याक पकेटबाट निकालेर एउटा कागज पनि टक्राइएको त्यहाँ सिन छ, क्यामेराले क्याप्चर गर्छ। अनि अर्को कुरो चाहिँ महत्त्वपूर्ण के छ यहाँलाई म भन्छु भने उनले भनेका छन् I feel very angry भनेका छन्, म धेरै रिसाएको छु भनेर नेल्सन डेलिसले भनेका छन्। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ म यहाँलाई बताइदिन्छु, वेस्टेज अफ टाइम
वेस्ट अफ टाइम भनेको छ नि उनले, त्यत्तिकै
हो,
भयो होइन,
बेकारमा त्यो विजय शाही जस्तो मान्छेलाई
बेकारमा टाइम मात्र गयो,
I feel
भेटेर मैले मेरो समय मात्रै बर्बाद भयो।
मेरो समय बर्बाद भयो भन्यो। हो,
मेरो अमूल्य समय, मेरो भ्यालुएबल टाइम वेस्टेज भयो भन्ने निष्कर्ष निकालेका छन्। र सबभन्दा ठुलो कुरो, 2 वर्षदेखि ममा मेमोरी पावर बढेको बढै छ, बढेको बढै, दिन दुगुना रात चौगुनाको दरले अब म तपाईँलाई डेमो देखाउँछु भनेका छन् र यो कुल 21 मिनट 28 सेकेन्डको यो भिडियोभित्र धेरै कुराहरू सार्वजनिक गरेका छन् र सम्भवतः हिजोदेखि भिडियो हाल्दिनँ भने पनि उनले केही रियाक्सन भिडियो हाल्नेछन् जो हामीले बोलेका छौँ। मेरो उनीसँग कुराकानी हुँदा त्यो सन्देश दिएका छन्। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ के भने त्यो लाइन हुन्छ नि, लाइनिङ त्यो मिलेको छैन, यसरी गरिएको छ।
हो, त्यही कुरा गरेँ।
र अर्को तपाईँलाई इन्ट्रेस्टिङ के भने मैले के के किताब बोक्थेँ त्यस्तै उनले पनि the third पोल भन्ने बुक ल्याएका रहेछन् अमेरिकाबाट र त्यसको 269 पेज उनले डेमो देखाउन दिएका रहेछन् र त्यो डेमोमा स्पष्ट छ when he felt the mountain, मानौ यति मात्रै चारवटा टर्मिनोलोजीमा तपाईँ जानुहोस्। अब उनले यो उनीहरूलाई पढ्न दिए, मेमोराइज गर्न दिए। अब विजय शाहीले बन्जाक्रीले 3 वर्षको उमेरमा रहेर रिठे झाँक्री बनाएर पठायो कि I have a divine power भन्छन्, त्यस्ता अद्भुत मान्छे भूत न भविष्यन्ती भने जस्तो उनले के गरिदिन्छन् भने हिको ठाउँमा हिज लेखिदिन्छन्। अब गजबको कुरो के भने फेल्ड भनेको त फिलको V2 हो नि, भर्ब 2 हो नि, त्यसलाई उनले चाहिँ फिल्डमा परिणत गरिदिन्छन्, मैदानमा परिणत, FIELD field लेखिदिन्छन्।
होइन, एफआइएलएल फिलको एफआइएलएलई एफआइएलडी पो लेख्थ्यो,
अब ही र हिजमा मिनिङ
अनि सुन्नु है, दुनियाँमा पहिलोचोटि उनले के गरिदिए भने माउन्टेनलाई पनि V2 लगाइदिए, पास्ट टेन्समा लगिदिए होइन, MOUNTAIN माउन्टेनमा उनले के गरिदिए गजब भने आखिर विजय शाही न परे, स्टेफेन हकिङ छ भने हक बनाइदिन्छन्, MOUNTAINED mountain बनाइदिए क्या।
माउन्टेन गर्दै।
माउन्टेन
भनेपछि यसरी उनी मेमोरी च्याम्पियन नभएको कुरो आफैले आफ्नो पोल खोलेका छन् र यो कसैले लेख्दा पनि गलत, चिट चोर्न पनि नजान्ने मान्छेहरूले चिट चोरेको रहेछ।
भनेपछि यो चाहिँ के हो भने रेकर्ड गरेर अनि रेकर्डमा जे भनिए जस्तो लाग्यो त्यही लेखेको हो।
हो, त्यो
त्यो लेख्ने मान्छे पनि त्यति
यस,
त्यो त्यो लेख्ने मान्छे
ट्यालेन्टेड होइन बिचरा, त्यो सुनेको भरमा
यस्तो भएको के भने म
होइन,
त्यही एसएलसी एसई गरेको नानी होला त्यो।
तपाईँलाई बताइदिन्छु। सुन्नु सुन्नु, यहाँ भएको के भनिदियो तपाईँलाई। अब त्यो किताब उनले भने, नेल्सन डेलिसले I have a book भनेर नाम भने, अनि नाम भन्नासाथ पेज नम्बर कति भनेर यिनले सोधे, इन which page भनेर सोद्धाखेरि उनले पेज बताइदिए 269 भने।
त्यो बेला केटी त्यही थियो कि त्यो भयो
सुन्नुहोस्, केटी त्यही थिए होइन, अब कम्युनिकेसन हुन्छ, सबै डिजिटलाइज रुम छ, मोबाइल लगायतका डिभाइस।
होइन, उसले पढिरहँदासम्म त्यही थियो।
म कसरी त्यो डेमो देखाइयो तपाईँलाई यहीँ भनिदिन्छु नि। डिजिटलाइज रुम छ, मोबाइल लगायतका डिभाइस छ, कानमा इयरफोन छ अथवा माइक्रोचिप छ, अनि उनी एकान्तमा जान्छन्, फेरि त्यहाँबाट छेलिन्छन्, क्यामेराहरू ऊ गरिन्छ।
त्यो ह्यान्डराइटिङै केटीको हो भन्ने लगभग प्रमाणित भयो।
र सुन्नुहोस्, अनि त्यसपछि के हुन्छ भने त्यहाँ त विभिन्न गौडा गौडा मान्छे छन् नि, त्यहाँ मात्रै छन् 50-20 जना मान्छे अन्त सक्रिय छन्, नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच चण्डाल चकौडी कहाँ कहाँ छन्, त्यो टिम भूत सर सक्रिय छ उनको टिम, त्यहाँ मात्रै छैन, उनीहरू प्रत्येक एकदम कनेक्सनमा छन्। र हुन्छ के भने कसले लेख्यो सेकेन्डरी कुरा हो, विजय शाहीले लेखेनन् हाम्रो विश्वास हो। हुन्छ के भने त्यहाँ कसैले कहिलेकाहीँ के हुन्छ भने चिट चोराउँछन् के, अहिले त मोबाइलबाट एसएमएसबाट पनि चिट चोराउन सजिलो छ। र त्यहाँ कसैले
होइन, मोबाइल त विजयले प्रयोग गरेन नि त, मोबाइल त स्विच अफ भयो नि त्यो, त्यही भएर लेखाइ नै
होइन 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 सुन्नु सुन्नु
त्यो
अरूले लेखे,
होइन अरू सुन्नु सुन्नु भयो के भने होइन होइन भयो के भने कहीँबाट त्यो आवाज भनियो, कसैले लेख्यो, लेख्दाखेरि त्यो प्राइमरी ज्ञान भएको मान्छेले ही भनेको
प्राउन्सिएसनमा फरक पर्छ कि रेकर्डेड मिस्टेक
लेखाइ नै
ठाउँमा
होइन लेखाइ भन्दा त्यस्तो हुन्छ, जस्तो त्यो प्राउन्सिएसनमा चाहिँ डिफ्रेन्स हुन्छ कि जस्तो
विजयको होइन क्या। हो,
ए मैले भनेको कुरोलाई कम्प्लिट हुन दिनु न, त्यो भनेको कुरो टिपेको हो त्यहाँ
राइटिङ ओके
त्यही त, तर त्यो टिपेको विजयले होइन कि, त्यो ह्यान्डराइटिङ विजयको होइन।
होइन। र विजयलाई पढ्न दियो, उनले टुटेफुटेको अङ्ग्रेजीमा सुनाइदिए। अब कालीकोटमा उनी सबभन्दा उत्कृष्ट अङ्ग्रेजी भएका मान्छे त त्यस्तो छन्, निकृष्ट र कमजोर अङ्ग्रेजी कस्तो होला।
लेख्ने ती युवती हुन्, ती युवती। ठिक छ, अब यो हामी एकदमै अन्त्यमा आइसकेका छौँ, सायद भिडियो पनि अलि लामो बनिसकेको छ र विजय शाही भन्ने एउटा फ्रड व्यक्तिको पछाडि हामी धेरै लाग्नु पनि हुँदैन होला भन्ने लाग्छ हामीलाई। त्यो हिसाबले अब के छ यसको कानुनी उपचार? अब यी मान्छेले यसरी सधैँ अब हामीलाई भ्रम फैलाइरहन दिइरहने कुरा पनि आउँदैन होला नेपाली समाजमा। यसरी भ्रम फैलाएर झन् मान्छेहरू नपढेका मान्छेहरू अचानक यसको भ्रममा परेर झन् नपढ्ने हुन सक्छन् होइन, अझै अन्धविश्वासी जस्तो भएर ओहो त्यो मेमोरी सूत्र रहेछ त्यही जाने भने किन पढ्नु पऱ्यो भनेर झन् यसले आम मानिसहरूको अथवा विद्यार्थीहरूको जनजीवनमा पनि प्रभाव पार्न सक्छ।
हो
त्यो हिसाबले यसलाई कानुनी उपचार केही लाने बाटो के छ, तपाईँलाई के लाग्छ?
भिसा पासपोर्ट नलाग्ने, चाइनाको खासामा गएर सेल्फी नखिचाएका, आलु नखाइकन पेडाको धाक लगाएका विजय बाबुले जग हँसाउनु भएको छ। र कानुनी कुरो चाहिँ मलाई के लाग्छ भने मूल कुरो भनेको मुख्य कुरो हामी ताप्के भन्दा पनि हामी बिँड तातेर भएन, ताप्के तात्नु पर्यो। मलाई जहाँसम्म लाग्छ जालीदासहरूले उनलाई रुख चढाएर फेद ढाले, यो उनी मात्रै हो र उनका माइबाप छन् के यहाँ?
विजय शाही मात्रै होइन, विजय शाहीका टिम नै यसमा दोषी भएको हिसाबले उनीहरू कारबाहीको भागीदार बन्छ कि बन्दैन ल तपाईँको के लाग्छ?
सुन्नुहोस्, त्यो टिम मात्र त्यस सुन्नुहोस्, घटना यो सतहमा आयो, मिडियामा हाइलाइट भयो। दसौँ करोडको व्यापार गर्ने मेमोरी टेक्निकको नाममा यति लामो लामो दारी गरेका, आफूलाई विगतको बाबुराम भट्टराई जस्तै देखाउन खोज्ने, के के क्रान्तिको हवाला दिनेहरू बिसौँ करोडको प्रपर्टीको मालिक भएका छन् र कुन्नी के जाति शर्माहरूले पनि नभएको टाइटल लिएर हिँडेका छन्। यो सब मान्छेमाथि मेजर अपरेसन गर्नुपर्छ, सर्जरी गर्नुपर्छ र यिनीहरूको यो समथिङ शर्मा, समथिङ रेग्मी, यो जो चण्डाल चकौडीको टिम छ, यो युवती सहित यिनीहरूमाथि निगरानी राख्नुपर्छ र विजय शाहीलाई एउटा दुर्लभ मौका दिनुपर्छ।
अनुसन्धान हुनु जरुरी छ, कारबाहीको प्रक्रियामा आउनुपर्छ।
त्यो मौका भनेको सुध्रिने अन्तिम मौका, आत्मालोचनाको मौका। उनीहरूलाई मलाई लाग्छ रिहेबिलिटेसन सेन्टरमा राखेर उपचार गर्नुपर्छ र उनीहरूलाई समाजमा पुनर्स्थापित गर्नुपर्छ, टुटेको पढाइ अगाडि बढाउनुपर्छ।
हस् हस् हस्, एकदमै अन्त्यमा हरि सर के भन्नुहुन्छ? जस्तो नेल्सन डेलिसले त भने विजय शाहीलाई भेटेर बेकारमा मेरो समय बर्बाद भयो भने होइन, तर तपाईँहरूले चाहिँ यो 1-1.5 वर्षदेखि निरन्तर बोल्दै आउनुभयो, तपाईँहरूको चाहिँ बोली सदुपयोग भयो कि बेकार भयो, के लाग्छ?
होइन, यो यस्तो छ, जस्तो न अब यो जुन नेल्सन डेलिसले भने एकदम राइट कुरा हो। जस्तो हामी त्यत्तिकै कहिलेकाहीँ भनिन्छ नि, टाइम पनि अङ्ग्रेजी टाइम भनिन्छ नि, होइन, त्यत्तिकै भनेको होइन नि त, फिक्स टाइम हुन्छ, फिक्स हरेक कुराहरू फिक्स हुन्छ, उनीहरूको भनेको सेड्युल हुन्छ, त्यो सेड्युल अनुसारको उनीहरूको यो चाहिँ भनेको फजुल टाइम भयो कि नेल्सन डेलिसले जुन एउटा अपेक्षा राखेर आएका थिए, एउटा जुन एउटा त्यो ढङ्गको यहाँ चाहिँ जब नपाइसकेपछि माटो मिल्यो भनेपछि उनको अमूल्य समय यहाँ चाहिँ खेर गएको डेफिनेटली हो, डेफिनेटली होइन।
माटोमै मिल्यो त्यो, तर तपाईँहरूको बोली त खेर गएन होला नि, कि के भयो?
हाम्रो होइन, जस्तो हामी चाहिँ अथक प्रयास, जस्तो पोहोरदेखि होइन, हामीले एउटा फ्रड मान्छेलाई, एउटा गलत मान्छेलाई होइन, एउटा चाहिँ अब फटा मान्छेलाई त हामीले प्रमाणित त गऱ्यौँ नि,
धारो सुकेको थियो, के को हाल्नु?
हो, त्यसमा तपाईँहरूलाई गर्व छ?
यो कुरो हाम्रो उपलब्धि मान्नुपर्छ, गर्व छ हामीलाई, उपलब्धि हो होइन। त्यस कारणले आम एउटा जस्तो हामीले भन्दा भन्दै ठगिनु भएको छ, हामीलाई दुःख लागेको छ, भाइहरू ठगिनु भयो, को को दाईहरू को को ठगिनु भएको छ, हामीलाई दुःख लागेको छ।
गर्व छ?
अब यहाँबाट अन्त गएर सोझा सादा ठाउँमा, कतिपय ठाउँमा त यो त कतिपय ठाउँमा अझ पनि त टेक्नोलोजी पुगेको छैन, कतिपय ठाउँमा त्यो ढङ्गको चाहिँ पुगेको छैन भनेपछि उसले केही भिडियोहरू देखाएर, अब जस्तो चाहिँ कुनै ठाउँमा होइन जहाँ टेक्नोलोजी पुगेको छैन त्यहाँ रेकर्डेड भिडियोहरू देखाएर म त्यहाँ पनि मेमोराइज गर्छु भनेर त्यो ठाउँमा पुगेर ठग्न नसकोस् र त्यस कारणले यसलाई जेल हाल्नुपर्छ, सबै टिमलाई चाहिँ जेल हाल्नुपर्छ नि देख्छु म चाहिँ।
म चाहिँ यसमा जेल हाल्नुपर्छ भनेर त्यति कट्टरताका साथ भन्दिनँ। उनलाई आम माफी दिएर सुध्रिने होइन होइन
दोषी छ भने जेलमा हाल्ने त, करोडौँ ठगेछ भने जेलमा हाल्ने कुरा आउँछ?
करोड ठगेर कहाँ हुन्छ
होइन होइन होइन, एउटा कुरा के हुन्छ भने मान्छे विक्षिप्त हुनसक्छ, प्रयोग भएको मान्छे, बिचरा बनाइएको मान्छेलाई उनलाई जीवन बाँच्न दिनुपर्छ, रूपान्तरण हुने अन्तिम मौका दिनुपर्छ।
केही न केही सजाय त हुनुपर्छ नि, कानुनी उपचार त हुनु
जस्तो होइन होइन होइन
होइन होइन,
पर्यो।
होइन, म त्यसमा प्रजातन्त्र हो, लोकतन्त्र हो, आफ्नो मत राख्न पाइन्छ।
प्रजातन्त्र भएर गल्ती गर्न पाइन्छ?
होइन,
तपाईँले गल्ती गरे केही नगर्ने हामीले होइन हरि सर, हो कि भन्नुहोस् त?
तपाईँको मत राख्नुहोस्, म मेरो मत राख्छु, सुन्नु न।
यो त गलत कुरो भयो,
होइन
गलत गर्नेले कानुनी उपचार पाउनुपर्छ।
गलत।
ए बाबा, म उनले पैसा फिर्ता गर्नुपर्छ पीडितको कुरो त्यो
5000 होइन नि यो त।
उहाँको बारेमा तपाईँ त त्यसो भए त विजय शाहीले ठिकै गरेछ भन्नु
हो। होइन होइन होइन, पैसा फिर्ता गर्नुपर्छ या चर्काचर्की नगर्नु, कडा कारवाही गर्नुपर्छ। तपाईँलाई थाहा छ? थाहा छ तपाईँलाई?
भन्नुहोस्।
माता र बाबा भएर करोडौँ करोडको कारोबार गर्ने कथित मेमोरी किङहरू, अरू समाजमा ठग्ने ठुला ठुला स्क्याम, हिजो हर्बोदेखि के केसम्म यस्ता मानिसहरू खुलेआम छाती खोलेर हिँडेका छन्। पहिलो कारवाही कुन्नी के जाति मनाङ्गेहरू पनि छन् यहाँ। यस्ता गुन्डा आवारा मावाली समाजमा ठग्ने। एउटा माताले मलाई भन्नुभयो क्या, आइतबार बिहान गएर सधैँ आमाको दर्शन गर्नु अनि मङ्गलबार बुवालाई सन्तुष्ट बनाउनु। माताजी मेरो बुवा, उहाँ चाहिँ त्रिकालदर्शी, भूत भविष्य वर्तमान छर्लङ्गै देख्ने रे फेरि। अनि मेरो माताजी 2049 साल, परम पूज्य पिताज्यू 2055 वेल सार्कहरूलाई पहिला नियन्त्रणमा ल्याउँ। पिउसाहरू जो ठुला हावाहुरी आउँदाखेरि आफै उड्ने खालका छन्, ती मान्छेहरूलाई सुध्रिने अन्तिम मौका। म त उनलाई रिहाब लानुपर्छ र रूपान्तरण गरेर ल्याउनुपर्छ भन्ने पक्षमा छु।
हस्, यहाँ दुवैजनाले यो महत्त्वपूर्ण समय र अनि संवादको लागि धन्यवाद है।
धेरै धेरै धन्यवाद।